ओलीजी किन यस्तो गर्नुहुन्छ मलाई थाहा छैन। कसले श्री 5 भन्छ, कसले श्री 5 भन्दैन, उनीहरूले नभने भइगयो नि। त्यसो भए नेपालमा माओको नाममा किन पार्टी खोलेको?
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अब अलि अगाडि राजावादीहरू सलबलाए, त्यस पछाडि उनीहरूको आन्दोलन पनि तुइयो, लाहापाहा लागे, दुर्गा प्रसाई लगायत जेलमा कोचिराखेको परिस्थिति छ। तत्पश्चात राजावादीहरू ठिक लाएर अब सरकार राजालाई नै ठिक लाउने दिशामा गएको हो, किनभने राजाका प्रमुख संवाद सचिवलाई डाकेर श्रीपाँच शब्द किन लेखेको, संविधानमा कहाँ छ भनेर सोधपुछ गरेको विषय पो आयो त।
हामी नि हरिभाइ पहिले बा आमालाई चिठी लेख्दाखेरि हेर्नुहोस्, केटाकेटीमा तपाईँहरूको पालामा छ कि छैन, बालाई सम्बोधन गर्दा श्री छ बुवाको चरणमा भनेर लेख्थ्यौँ। अब म कसलाई के भनौँ होइन, राजाले मलाई त मभन्दा ठुलो किन पारिस् भनेर कुनै राजाले हामीसँग स्पष्टीकरण लिएको छैन या राजाका मान्छेहरूले हामीसँग स्पष्टीकरण लिएन, किनभने देशको सबैभन्दा ठुलो राजा हो कि होइन, विष्णु अवतार, उनलाई श्री 5 जब लेख्छन् भने हामी उहाँभन्दा माथि भनेर बाउ आमालाई मैले आफ्नो हातले चिठी लेख्दाखेरि नेपालीमा श्री छ बुवा आमाको चरणमा भनेर लेख्थेँ। अब कसले श्री 5 भन्छ, कसले श्री 5 भन्दैन, उनीहरूले नभने भइगयो नि। पुलिसले अर्डर त छैन होला, तर अर्कोलाई रोक्ने हो भने यो लोकतन्त्र हो त। त्यसो भए नेपालमा माओको नाममा किन पार्टी खोलेको, लेनिनको नाममा किन पार्टी खोलेको? तिनीहरू त यहाँका होइनन्। त्यसो भए त ओलीलाई भन्नु पर्यो, प्रचण्डलाई भन्नु पर्यो, यिनीहरू नाम हटाउनु पर्यो। पुलिस त्यति नै सक्षम हो भने, राष्ट्रवादी हो भने है। अनि यस्ता फ्याङ्टा कुरा गरेर मान्छे जग हँसाउने काम किन गर्छ यो सरकार? ओलीजी किन यस्तो गर्नुहुन्छ मलाई थाहा छैन। हेर्नु,
अनि सरकारले चाहिँ राजाका संवाद सचिवलाई डाकेर त्यसरी प्रहरी कार्यालयमा सोधपुछ गरेर केरकार गर्नुको अर्थ तिमीहरू गतिविधि अब अगाडि नबढाऊ भन्ने कोणबाट चेतावनीमूलक एक त्यो कसी कस्न खोजेको परिस्थिति हो।
मलाई लाग्छ यिनीहरू आत्तिएका छन्। हगि आफू डरो छ भने राजासँग किन डराउनु पर्यो? आफ्नो कमजोरी छ त्यस कारणले राजासँग डराउनु पर्यो या कोहीसँग पनि डराउनु पर्यो, जनतैसँग।
त्यही त राजाले श्रीपाँच महाराजा धीराज संवाद सचिवालय यी यस्ता यस्ता शब्द प्रयोग गरेर विज्ञप्ति जारी गरेको अहिले होइन। अब अहिले आएर चाहिँ सरकारले यो के हो भनेर फेरि संविधान जारी भएको 10 वर्ष पछाडि यो सोधखोज गर्नु र 65 सालमा दरबार छाडे पश्चात पनि राजाका हरेक उनका जे जस्ता गतिविधि छन् पूर्व राजाका त्यही कोणबाट आइरहेकै हो। अनि अहिले आएर सरकार त्यसो भए तपाईँले भनेअनुसार आत्तियो।
आत्यो पनि हो, यो गणतन्त्रै होइन लोकतन्त्रै होइन भने आफै भन्दैछन् यिनीहरू। हेर्नुहोस्, नभएदेखि हात्ती हिँड्दै जान्छ, कुकुर कराउँदै जान्छ। हात्तीले कुकुरलाई खेद्दैन नि, हो कि होइन? यिनीहरू दुई तिहाईका सरकार, त्यसमाथि पनि शेरबहादुरले थिचेको सरकार होइन, शेरबहादुरले अँगालो हालेको ओली किन डराएको? दुई तिहाई पनि भन्ने, हामी सर्वशक्तिमान पनि भन्ने, अनि गद्दी छोडिसकेको राजालाई कसैले राजा भन्दाखेरि या उसले आफ्नो नाममा श्री 5 लेखिदियो, मैले आफ्नो नाममा तपाईँलाई भन्छु श्यामजीले भनेको भनेर मैले लेखेँ भने तपाईँलाई के अब्जेक्सन? तपाईँले यति भन्नुहुन्छ कि किन श्यामजी भनेको, आफ्नो नाम त्यसै बोले पनि हुन्थ्यो, यसमा केरकार गर्नुपर्ने कुरा के छ? यसले के गर्दैछ तपाईँ म भनौँ, अहिले यो सरकारले जतिवटा काण्ड भयो अहिले हेर्नुहोस्, जस्तो अहिले यो कर्मचारीको विधेयकको कुरा हो, त्यो त ठाडो संविधानको मिचाइ होइन, 275लाई बेकुफ बनाएको हो नि। त्यो 275 बेकुफ हुनु भनेको 3 करोड नेपाली बेकुफ हो। तिनीहरू त हामी 3 करोड नेपालीको प्रतिनिधि भनेको छ कि छैन? अनि यस्ताले यस्तो काम नगरे के गर्छ? राजाको आडमा मान्छेले उनीहरूलाई गाली गर्न पाएको छ। आज एउटा हस्ताक्षर अभियान चलाइराखेको स्वतन्त्र पार्टीले चलाइराखेको छ नि, होइन?
चर्चित सेलिब्रेटीहरू गए, पूर्व न्यायाधीशहरू गए, पूर्व प्रधानमन्त्रीहरू गए।
मनिषा कोइरालाले धरी जानुभयो वा कलिउडका सेलिब्रेटी होइन बलिउड सेलिब्रेटी धरी आए।
त्यो के हो? सबै गए। तपाईँलाई पञ्चायत टाइममा नानी मैया दाहाललाई मैले पनि भोट हालेँ नि, म चिन्दै चिन्दिनँ। हेर्नु, नानी मैयालाई भोट हालेँ, के म नानी मैयाको फ्यान हो त? यी जति पनि बुद्धिजीवी गएका छन्, जति पनि सेलिब्रिटी गएका छन्, त्यहाँ किन गएका छन् भनेदेखि अर्को ठाउँमा उनीहरूले आफ्नो आक्रोश व्यक्त गर्ने ठाउँ छैन। रवि लामिछानेलाई समर्थन गरिदियो भने यो सरकारको, यो व्यवस्थाको, यो नेतृत्वको विरोध हो त्यो, त्यसरी ठानेको छ। हेर्नु, यो स्वतन्त्र पार्टीले नाक फुलाउनु पर्दैन भन्दाखेरि रवि लामिछानेलाई चाहिँ अन्याय पर्यो। किनभने भन्न खोजेको चाहिँ के हो भने यो सरकार बिना कानुन, बिना संविधान, बिना नियम नीति चलेको सरकार हो भनेर, व्यवस्था हो भनेर त्यसको प्रतीक अहिले रवि लामिछाने भएको छ। त्यस कारणले रवि लामिछानेलाई सही गर्न गएको छ। हामीले किन नानी मैयालाई चाहिँ भोट दियौँ त? हामीले राजाको र पञ्चायतको विरोध गरेको हो नि त। त्यो नानी मैया आएर पञ्चायत ढाल्छन् भन्ने कुरा होइन, जनताको आक्रोश व्यक्त गरेको। मेरो विचारमा अहिलेको 21औं सदीमा, अहिलेको टेक्नोलोजीमा कोही बेकुफ छैन। यो आक्रोश व्यक्त गरेको हो। यसलाई कसैले पनि नसम्झिनु कि अहिले एकछिनलाई मान्नुहोस् कति लाख भइसक्यो, 15-20 लाख भइसक्यो भन्छ, 50 लाख पुऱ्याउला, 80 लाख पुऱ्याउला, 100 लाख पुऱ्याउला, त्यो भोटमा परिणत हुँदैन।
खैर अब त्यो आगामी दिनमा कुन रूपमा देखिएला, तर अब अहिले नेपालको राष्ट्रिय राजनीतिमा देखिएको परिस्थिति एउटा यहाँले प्रश्न पारिदिनु भयो, सरकार र राजनीतिक दलहरू राजासँग डराए भनेर, अर्को राजनीतिक दलहरूभित्रै देखिएको रस्साकसी। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको उछित्तो काटिरहेका छन्, किन गठबन्धन भन्ने प्रश्नहरू खडा भएको छ, कारबाहीका कुराहरू आएको छ, ती नेताहरू नै एकाअर्कामा धारे हात लगाइरहेछन्। नेकपा एमालेभित्र विद्या भण्डारीले प्रष्ट घोषणा गरिदिइसक्नुभयो, म पार्टी अध्यक्ष बन्नका लागि राजनीतिमा आएको हो। त्यहीँभित्र अहिले नेतृत्वका बहसलाई लिएर ठुलो रस्साकसी छ, टेलिभिजन इन्टरभ्यूमा चाहिँ हानाथाप गर्नु परेको परिस्थिति छ। यता जनमततिर पनि समस्या देखिन्छ, उता सानातिना दलहरूले पनि सरकारको साथ छोड्ने कि पक्रिने कि, यी अनेकन समस्याहरू बिचमा गुज्रिरहेको देखिन्छ। यी तमाम कुराहरूसँगै सरकारको कार्यसूचीमै चढिसकेको भूमि सम्बन्धी विधेयक अन्ततः हटाउनु पर्यो काङ्ग्रेसले दबाब दिएर। फेरि प्रधानमन्त्री विरुद्ध काङ्ग्रेसको भातृ सङ्गठन प्रदर्शन गर्न उत्रेको छ। के देखिँदैछ यो राजनीतिमा आजको दिनमा?
हेर्नुहोस् हरि भाइ, तपाईँले धेरै क्वेसन भन्नुभयो, सबै इम्पोर्टेन्ट क्वेसन छ, म बिर्सिन्छु कताबाट सुरु गरौँ अनि एक एक बिर्सेको चाहिँ कताबाट सुरु थाहा छ मलाई।
सिलसिलेवार रूपमा बताइदिनु त, समग्र फेरि कनेक्टेड छ नै यो सबै विषय।
अब कङ्ग्रेसबाटै सुरु गरौँ होइन।
हजुर,
कङ्ग्रेसलाई अप्ठ्यारो के परेको छ भने शेरबहादुरको कारणले अप्ठ्यारो परेको छ।
कसरी?
किन भन्नुहुन्छ भने ओलीजीले जति अहिले वक्तव्य दिँदै हुनुहुन्छ, जति भाषण दिँदै हुनुहुन्छ, त्यो एन्टी सनातनी र एन्टी इन्डियन उहाँले वक्तव्य दिँदै हुनुहुन्छ।
ए शिव चामलिङ भनेको त्यसरी पनि विकसित भएको।
त्यसै त हो त नि। हेर्नुहोस् है, त्यो किन भनेको छ भने अस्तिको तपाईँहरूकै इन्टरभ्यूमा मैले भन्ने गरेको छु, अस्तिको कुम्भमा 25 देशका 67 करोड चाहिँ त्यहाँ श्रद्धालु गए सनातनी। सनातनी भने हिन्दू होइन नि, त्यसमा बौद्धिस्टको प्रतिनिधित्व कसले गर्यो भनेर भने भुटानको राजाले गर्यो। ऊ त बौद्धिस्ट हो नि त, बुद्धिस्ट हो नि त, हो कि होइन? त्यो सनातनी हो, बुद्धिस्टहरू पनि सनातनी हो। 2 अरब भन्दा बेसी छन् सनातनी दुनियाँभरि र 25वटा देशमा प्रमिनेन्स उनीहरू हुने खाने त्यहाँको चाहिँ पावर स्ट्रक्चर र आर्थिक स्ट्रक्चरमा उनीहरूको राम्रो पकड छ। इभन इन अमेरिका, अमेरिकामा पनि सनातनीहरूको ठुलो पकड छ। भारतका वासीहरू, निवासीहरू त्यहाँ गएर बसेर उनीहरू अहिले मन्त्रीदेखि लिएर एडभाइजर भइरहेको छ, त्यो मैले भन्नु परेन। ओलीजीले जानेर गर्नुभएको छ कि नजानेर गर्नुभएको छ, 2 अरब सनातनी, दुनियाँभरिका सनातनीलाई हामी नेपाली प्रति घृणा जगाइदिनु भयो। भारतमा त सनातनी छँदैछन्, हो कि होइन? अब हामी भारत जाँदाखेरि हाम्रो त जिउको खतरा भयो नि।
अहिले हेर्नुहोस्, साउनको महिना आजदेखि सुरु भयो भारतमा, अहिले यहाँ के छ थाहा छैन, तर यो बम बोलको चाहिँ सुरु भयो, कवाड यात्रा सुरु भइसक्यो आजदेखि। त्यहाँ कति हिंसा छ, धार्मिक उन्माद छ। हामी चाहिँ सनातनी विरोधी हो भने हामीलाई त्यही बिहारबाट क्रस गर्नुपर्छ, त्यही युपीबाट क्रस गर्नुपर्छ, त्यही सिलगढी वेस्ट बङ्गालबाट हामीले चाहिँ हिन्दू बाहुल्य भएको क्षेत्रबाट हामी क्रस गर्नुपर्छ। र हामी चाहिँ एन्टी सनातनी भयौँ भनेदेखि त जसरी मुसलमानहरूलाई चाहिँ यिनीहरूले चाहिँ अरू धर्मकालाई भनौँ न, खास गरी कट्टरपन्थी मुस्लिम्सहरूलाई यिनीहरूले खेदिराखेको छ, हामी पनि त्यसैमा डरिने हो। हामीलाई उहाँ पो धर्म मान्नुहुन्छ कि मान्नुहुन्न उहाँ नै जान्नुहोस्। तर हामी 3 करोड नेपालीको अस्तित्व मात्रै होइन कि हाम्रो भविष्य सबै चाहिँ सामाजिक जुन सुरक्षा थियो, आस्थाको सुरक्षा थियो, त्यसलाई त खतरा भयो नि त। अब हामीलाई त नेपालीहरू यी हाम्रा धर्म विरोधी हो भनेर भारतमा प्रचार भइदियो भने के हुन्छ? हिजो मात्रै, अस्ति मात्रै मैले एउटा पडकास्ट सुनेको थिएँ भारतमा। हेर्नुहोस्, त्यो डिस्कसनमा के थियो कुरा, भारतमा चाहिँ यहाँ जस्ता जो पाए त्यो त बोल्न पाउँदैन, त्यहाँ केही न केही फिल्डमा ऊ ज्ञाता नै हुन्छ, ऊ तथ्यकै हिसाबले बोल्छ। उनीहरू के भन्दै थियो भनेदेखि यो सरकार खास गरी ओलीजीको नाम लिएर के भन्दै थियो भनेदेखि यहाँ मुसलमानहरूलाई बोर्डरमा बसाइदिएको छ, त्यहाँ मस्जिद खोलिदिएको छ, त्यहाँ तपाईँको मदरसा खोलिदिएको छ। यस विषयमा तपाईँलाई मैले 2 महिना हो पहिले हो क्या अरे एउटा डिस्कसन भारतीय च्यानलमा, त्यसमा हाम्रो अरुण सुवेदीले पनि भाग लिएको थियो। त्यस बेलादेखिको उठेका कुरा हुन् यो। र तिनीहरूद्वारा आफ्नो भोट ब्याङ्क बढाउँदै हुन्थ्यो। जस्तो भारतमा मुस्लिम्सहरूको लाई तुष्टिकरण गरेर भोट ब्याङ्क जम्मा गर्छन् नि त, यो कङ्ग्रेस आईले, लालुले, यो अखिलेशले, ममताले, उनीहरू मुस्लिम्सहरूलाई तुष्टिकरण गरेर उनीहरूको भोट लिन्छन्। त्यो चिज ओलीजी गर्दै हुनुहुन्छ भनेर उनीहरू आरोप लगाउँदै थिए। र अन्तमा 82 भन्दा पहिले तिनीहरूलाई कुनै न कुनै रूपले चाहिँ नागरिकता दिएपछि त एउटा भोट त ठुलो भयो, त्यो त कङ्ग्रेसलाई जाँदैन त्यो भोट। अनि एन्टी इन्डियन फिलिङ गरिदियो भनेदेखि यो बोर्डर स्टेटमा तपाईँको उत्तराञ्चल होइन, उत्तराखण्ड भनौँ न, त्यसपछिको युपी, त्यसपछिको बिहार, जहाँ हिन्दू र मुस्लिम्सहरूको चाहिँ मिक्स सोसाइटी छ र जहिले पनि यहाँ दङ्गा हुने प्रदेश पनि यो उत्तर प्रदेश र बिहार हो। अहिले बिहारमा चुनाव छ। इन्डाइरेक्ट रूपले आज एउटा न्युज मैले फ्ल्यास न्युज सुने, अघि त्यही विषयमा चर्चा गरेको तपाईँलाई मैले खोलिदिइहालेँ। अहिले बोर्डरमा अस्तिकै त्यो 4000 मदरसा र 1000 जुन त्यो ऊ बनाएको छ, मस्जिद बनाएको छ, हाम्रो त बोर्डर त खुला छ भारत र के अरे इन्डियाको बिचमा 10 गजा छ। भारतपट्टि त्यो 10 गजामा रोहिङ्ग्याहरू र बङ्गलादेशीहरूलाई बसोबास गराएको छ। अब त्यहाँ उनीहरूले हिन्दूहरूलाई चाहिँ दङ्गा गरेर भाग्ने ठाउँ चाहिँ यो हो भन्दैछ र त्यसको संरक्षण यो सरकारले गर्दैछ भन्दैछ। अस्ति पाकिस्तानमा एट्याक गर्यो, के को लागि गर्यो? आतङ्कवादी विरोधी हो कि होइन? त्यहाँ आतङ्कवादीहरूको अखाडामा गरेको छ, उनीहरूको एयरबेसमा गरेको छ, अरू ठाउँमा भारतले गरेन, हो कि होइन? त्यस्तै यहाँ भइदियो भने के हुन्छ? तपाईँ जसरी शिकार खेद्नुहुन्छ, तपाईँले गोली हान्नुभयो, त्यो घाइते भयो भने हरिभाइ तपाईँ छोड्नुहुन्न नि, त्यसलाई पछाडि खेद्नुहुन्छ। त्यस्तै त्यहाँ जुन आतङ्कवादीले आतङ्कवादी क्रियाकलाप गरेर अशान्ति के अरे कायम गरिदियो भनेर भागेर आउने ठाउँ त यही हो भनेर त अब भारतले बिस्तारी बिस्तारी डाइरेक्ट चाहिँ आक्षेप लाउँदैछ। त्यस कारणले सबैभन्दा अप्ठ्यारो शेरबहादुरलाई परेको छ। एन्टी इन्डियन हुँ, समात्ने ठाउँ छैन, चाइनाले उहाँलाई साथ दिँदैन, अमेरिकाले साथ दिँदैन। एन्टी के अरे चाइना हुँ, ओलीले लात हान्छ हेर्नुहोस्। र प्रो इन्डियन हुँ, कम्युनिस्टसँग गठबन्धन गरेको छ, कत्रो सकस होला ल भन्नुहोस् त। अबको 12 महिना ओलीले नभनेदेखि त्यो कुर्सी पाइँदैन। अब त्यो कुर्सीमा भारत एन्टी भारत भयो भनेदेखि भारतले बस्न दिन्छ? अब त बिस्तारी बिस्तारी यस्तो माहौल क्रिएट हुँदैछ हरिभाइ, मलाई खतरा लागेको छ आजदेखि। किनभने फ्ल्यास न्युज हेर्छु म कि हामीलाई गाजा भनेर हामी कहाँमा चाहिँ ट्रान्जिट हुन्छ, के अरे अस्तिको यो भिजिट भिसा पनि यही हो नि त। 67,000 भारतीयहरू यहाँबाट पास भएका छन्, त्यही हो ट्रान्जिट भनेको। उताबाट कति आए त्यसको त भारतले त लेखाजोखा राख्दैन, न नेपालको एयरपोर्टले राख्छ, किनभने उनीहरू लिगल भिसामा आएका हुन्छन्, हो कि होइन? जुन कन्ट्रीले तपाईँलाई चाहिँ यहाँ आतङ्कवादी पठाउने हो त्यसले त लिगल डकुमेन्ट्स दिएर पठाउँछ नि, फेक डकुमेन्ट्स त दिँदैन नि। जाने पो फेक डकुमेन्टबाट जान्छ, हो कि होइन? आउने त त्यही आउँछ। तिनीहरूले यहाँ ट्रेनिङ दिइराखेको छ भनिराखेको छ भारतले। त्यसकारण कङ्ग्रेस सबैभन्दा अप्ठ्यारोमा छ। र अहिले कङ्ग्रेसलाई के भएको छ भने शेरबहादुरलाई कसरी नहटाउने हो भनेदेखि यिनीहरू एन्टी इन्डियन ग्रुपको रूपमा दरिन्छ र भारतीयहरू 2 अरबभन्दा बेसी सनातनीहरूको जुन आक्रोश छ त्यो कङ्ग्रेसमाथि चाहिँ खनिन्छ नि, ओलीमाथि खनिँदैन नि। किन भन्नुहुन्छ भने कङ्ग्रेसले अहिले चाहिँ त्यहाँ समर्थन छोडेपछि त जानु त कर लाग्छ नि त।
हो।
अहिले हेर्नुहोस् त, यिनीहरूको यो संविधान बनाउँदो यो सहमतिको दस्तावेज अनुसार कुनै पनि एउटा सपोर्ट गर्ने पार्टीले आफ्नो समर्थन फिर्ता लिएपछि तपाईँले चाहिँ विश्वासको मत लिनुपर्छ अरे। है, म त जान्दिनँ, तर
हो, पर्छ। धारा 100 को उपधारा 2 मा छ।
उसको पालोमा, प्रचण्डको पालोमा त्यही थियो।
हो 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 हो
कतिपल्ट लिए भन्नुहोस् त त्यो 1.5 वर्षको पिरियडमा, हो कि होइन? अहिले हेर्नुहोस् यताउति चाइचुई के गरेको छैन ओलीजीले। किन भन्नुहुन्छ भने यो दुई चारवटा जुन बिल छ त्यो बिल पास गरिदिने बित्तिकै उहाँले हाउस बन्द गर्नुहुन्छ।
हो
त्यसपछि हाउस बन्द गरिदिइसकेपछि त विश्वासको मत लिने त कुरा त भएन। यिनीहरू सबै इलिगल कुरा क्या, षड्यन्त्रकारी यो प्रवृत्ति भएको छ। अब हेर्नुहोस् जहाँसम्म अब उसको कुरा लिनुहोस्, हाम्रो के अरे विद्याजीको कुरा लिनुहोस्, हो कि होइन? एउटा क्वेसन उहाँको पनि हो।
हो
अहिलेसम्म विद्याजीले त्यो अस्ति स्पेन जाने दिनको कार्यक्रम होइन, मदन भण्डारीजीको के थियो, जन्मोत्सव के थियो क्या अरे होइन, जन्म जयन्ती थियो क्या अरे होइन, त्यसमा त्यो दिनदेखि अहिलेसम्म उहाँले के के गर्नुभयो, उहाँको के अरे कस्तो किसिमको चाहिँ बिहेभियर भयो, कस्तो किसिमले आफूलाई प्रेजेन्ट गर्नुभयो जनतालाई, त्यो अलिकता अध्ययन गरौँ हरिभाइ।
हो, जन्म जयन्ती।
हेर्नुहोस्, उहाँले त्यो मदन जयन्तीको बेलामा जुन वक्तव्य दिनुभयो होइन, या भाषण दिनुभयो आफ्नो कार्यकर्तामा, त्यसको सबैभन्दा ठुलो क्रिटिसिजम के थियो? सबैको तपाईँका विद्वान विश्लेषकहरूले पनि के भनेका थिए भने सुविधा चाहिँ लिने अनि पार्टी जोइन गर्ने भनेर भनेका थिए, हो कि होइन?
हो हो हो,
उहाँले के गर्नुभयो? सुविधा फालिदिनु भयो।
फालिदिनु भयो।
लगेर निवेदनै दिनुभयो, हो कि होइन?
हो।
त्यसपछि यिनीहरूले के ब्लेम लाउन थाले भनेदेखि यो कङ्ग्रेसको तर्फबाट है, शेरबहादुरको तर्फबाट हेर्नुहोस्, त्यत्रो ठुलो पोस्टमा भएको आर्मीको चाहिँ परमावती भएको सुप्रिम कमान्डर भइसकेकोले गर्नु हुँदैन भनेर भन्न थाले, हो कि होइन?
हो हो हो
त्यसको जवाबमा विद्याजीले के गर्नुभयो थाहा छ? उहाँले के चाहिँ आफ्नो वक्तव्य निकाल्नुभयो या एउटा कुन चाहिँ इन्टरभ्यूमा हो क्या अरे, मलाई पूर्व राष्ट्रपति नभन्नुहोस्, म अब एउटा कङ्ग्रेस के अरे एमालेको कार्यकर्ता हुँ र म अध्यक्षको उम्मेदवार हुँ भनेर क्लियर भइसकेपछि, जस्तो अहिले राजाको पछाडि चाहिँ श्री 5 राखेको छ नि त अगाडि, होइन? त्यसैको अघि हामीले छलफल गऱ्यौँ, उहाँले त्यो हटाइदिनु भयो, पूर्व पनि हटाइदिनु भयो।
हो।
भनेपछि उहाँको पास्ट उहाँले निकालेर फ्यालिदिनु भयो, उहाँले आफ्नो छालै फेर्नुभयो नि त, हो कि होइन?
त्यही त, अब एमालेको अध्यक्ष खानको लागि त्यो एमाले जसमाथि चार चारवटा शक्ति लागेर ठिलै ठिलै छन्, पेल्या पेलै छन् भन्ने त्यही पार्टीका महासचिवको अभिव्यक्ति। विदेशी पनि लागे रे, माओवादी पनि लागे रे, रासोपा पनि लागे रे, बालेन समर्थक लागे रे, सबै लागे रे, खेदो खने एमालेलाई भन्ने गुनासो उहाँको सार्वजनिक मञ्चबाट आइरहेकै छ। अब विद्यादेवी भण्डारीलाई अहिले शङ्कर पोखरेलको विद्यादेवी भण्डारीलाई चाहिँ एमालेको अध्यक्ष बन्नकै लागि म पार्टी जोइन गरेँ प्रष्ट उहाँले भनिदिइसक्नुभयो टेलिभिजन इन्टरभ्यूबाट।
हाम्रो शङ्कर पोखरेलको हो क्या अरे, होइन? हो,
के त्यस्तो बाध्यता आइलाग्यो? उहाँले राष्ट्रको सम्मानित पद र त्यसले दिएको दायराभित्र बस्न नचाहेर एउटा पार्टीको अध्यक्षलाई यति मरिहत्ते गरिराख्नु भएको छ।
हेर्नुहोस्, अस्ति भर्खर ब्रिक्स सम्मेलन भयो, हो कि होइन? त्यो ब्रिक्समा चाइना थियो, रसिया थियो, भारत थियो, ब्राजिल थियो, साउथ अफ्रिका थियो, त्यो बाहेक अरू 5वटा देश थिए, त्यहाँ 10वटा देश जम्मा भएका, हो कि होइन? त्यसमा के रेजोल्युसन पास गर्यो त? निर्णय के पास गर्यो कि आतङ्कवादीहरू मानव जातिको दुश्मन हो, यसको निर्मूल नगरुन्जेलसम्म मानव जातिलाई खतरा छ भनेर सबैले कुनै पनि त्यहाँ बेमेल भएन, नोट अफ डिसेन्ट कसैले पनि लिएन। त्यसमा चाइना पनि छ, त्यसमा रसिया पनि छ, त्यसमा भारत पनि छ, हो कि होइन? सबैभन्दा ठुलो प्लेयर त यिनै हुन् हाम्रो यो भूभागमा, हो कि? त्यसको अर्थ के छ भन्नुहुन्छ भने अहिले ओलीजीको जुन कुराहरू बाहिर निक्लिराखेको छ, जस्तो किसिमको उहाँ वक्तव्य दिएर चाहिँ एउटा आस्था र एउटा सभ्यतामाथि प्रहार गर्दै हुनुहुन्छ, उहाँले चाहिँ के अरे दुई देश बिचको जनतामा चाहिँ फाटो ल्याइराख्नु भएको छ। उहाँलाई चाइनिज समर्थन भन्ने मान्छेले पनि अब चाइनाले भारतको अगेन्स्ट गएर आतङ्कवादीलाई समर्थन गर्न सक्दैन, गर्ला, फाचुफुचु गर्ला, त्यो उसलाई काउन्टर प्रोडक्टिभ हुन्छ, उसले रोक्नुपर्छ। रसियाले रोक्न लगाउँछ, ब्राजिलले रोक्न लगाउँछ। अब यो क्षेत्रमा तपाईँलाई स्थिरता चाहिएको छ, राजनीतिक स्थिरता चाहिएको छ, आर्थिक स्थिरता चाहिएको छ। त्यसको लागि भू राजनीतिक शक्तिहरूले पनि उहाँलाई साथ दिएको छ, उहाँलाई नै अगाडि सारेको छ। किन भनेदेखि यहाँको पावरले, यहाँको सेटअपले, जुन स्ट्रक्चर छ, पार्टी स्ट्रक्चर छ, त्यसले ओलीजीलाई हल्लाउन सक्दैन भन्ने कुरा सबैले देखिसक्यो। जस्तो राणाहरूलाई पनि अङ्ग्रेज नगएको भए कसैले सक्ने थिएन राणालाई हराउन। अङ्ग्रेज गयो, भारतले साथ दियो, राणा हट्यो, हो कि होइन?
हो हो हो
राजा महेन्द्र मरे, हो कि? अनि वीरेन्द्र सोझा थिए, ऐश्वर्यको ताण्डव सुरु भयो। ऐश्वर्यले त त्यो ऊ लगाउँछ नि, के अरे मुजा भन्छन् क्या अरे साडीको, हो कि होइन? त्यो पट्याएर राख्ने, त्यो पछाडिबाट लाउन थालिन्। तपाईँलाई त्यो, तपाईँ त केटाकेटी हुनुहुन्थ्यो होला आजभन्दा 40 वर्ष पहिले हो कि होइन?
जन्मेकै थिएन।
त्यस बेलामा सबैले त्यसको चाहिँ एउटा यो चाहिँ असगुन हो भनेर भन्थे, होइन? त्यो त्यस्ता त्यस्ता चिज भइसकेपछि परिवर्तन आउँछ। उल्टो हिँड्न सकेपछि ओलीजी किन उल्टो हिँडिराख्नु भएको छ र आफ्नो च्यान आफै खनेर त्यो च्यानमा आफू त पर्नुहुन्छ पर्नुहुन्छ, हामी 3 करोडलाई पनि हालिदिँदै हुनुहुन्छ। हाम्रो अहिले आर्थिक स्थिति धेरै कमजोर छ, जनताको चाहिँ है, सरकारको अघि, नेपालको चाहिँ होइन नि। अघि हामीलाई अहिले हिजो कि अस्ति मात्रै रसुवागढीमा एउटा बाँध फुट्यो, हो कि होइन? हिमताल फुट्यो अरे, र त्यहाँ कति नोक्सान भयो तपाईँले हेर्नुभयो, तपाईँहरूले त कभरै गरेको छ। यस्ता कति फुट्न बाँकी छन्। त्यस्तो चिजलाई के अरे हामीले के अरे राहत पुर्याउन सक्ने हामीसँग त्यो लजिस्टिक सपोर्ट छैन। हामी त्यति निरयी भइसक्यौँ। मरेको छ भने ज्या है भनेर एक त वक्तव्य निकाल्नु बाहेक हाम्रो सरकारले त्यहाँका जो पीडितहरू छन् तिनीहरूलाई न बसोबासको के अरे बन्दोबस्त गर्न सक्छ, न खानपिनको बन्दोबस्त गर्न सक्छ। अस्ति जाजरकोटमा गएको भुइँचालोको चाहिँ जुन पीडितहरू छन् अझ पनि उनीहरूले घर पाएको छैन। यो बर्सात कसरी काट्छन् होला, अन्दाज छ? अनि हाम्रो के अरे आर्जुजी चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो अरे के अरे रोस्टमबाट कि न्यु रोडमा हिँड्दाखेरि चाहिँ एकदम खुसी मान्छे देखिन्छन् अरे, हातमा मोबाइल छ अरे, खुट्टामा जुत्ता छ अरे, तर त्यो कसरी पुगेको छ त्यो चाहिँ उहाँलाई थाहा छ कि छैन। रसुवागढीका मान्छे चाहिँ नेपाली होइन, तिनीहरूको हातमा अब मोबाइल छ। गाउँघरका मान्छेले के अरे आर्जु जस्तो खान पाएको छ। अनि हामीलाई चाहिँ पुतली सडक देखाउने, न्यु रोड देखाउने, बालुवाटार देखाउने, 2 लाखको रक्सी देखाउने, हेलिकप्टरमा उडेर चाहिँ तपाईँ चुनावको चाहिँ प्रचार गर्न जाने, अनि हेलिकप्टरले चढेर आउन नसक्ने भनेको मतलब धनी बाहेक अरूलाई भोट नदेऊ भनेको हो, शक्तिशाली भन्दा अरूलाई चाहिँ भोट नदेऊ भनेको। त्यस्तो माइन्डसेटले देश डुबिसक्यो। यहाँ देश डुब्यो भनेर भने अहिले भारत र चाइनाको मैले तपाईँहरूलाई कतिपल्ट भने हामी 1100 किलोमिटरभन्दा बेसी हामी बोर्डर हो, बोर्डरमा उनीहरूले शान्ति कायम गर्ने भन्ने अन्डरस्ट्यान्डिङ छ। यी हाम्रा नेताहरूको कारणले त्यो बोर्डरमा यिनीहरूले चाहिँ अशान्ति गरिदिने। अहिले हेर्नुहोस् त, यहाँबाट चाहिँ ट्रान्जिट पोइन्ट अगर भइदियो यो हो वास्तवमा भने, र यहाँ चाहिँ आतङ्कवादीहरूले चाहिँ आफ्नो अड्डा जमाइसक्यो, आफ्नो स्लिपर सेल्सहरू बनाइसक्यो भनेर भने इन्डिया त पस्छ नि। अस्ति पाकिस्तानले रोक्नु सक्यो? इन्डिया पस्यो भने चाइनाले के गर्छ? त्यसो भए चाइना माथिबाट पसिदियो, यताबाट इन्डिया पसिदियो भने नेपाल कता गयो? त्यसको लागि पनि विद्या भण्डारीलाई अगाडि राखेको हो। हेर्नुहोस्, ओलीजी र शेरबहादुरजी र प्रचण्डजी मध्येमा एउटालाई निकालिदिनु भयो, ओलीजीलाई निकालिदिनु भयो, शेरबहादुरजी भोलिपल्ट नै संसदीय दलको नेतृत्वबाट उहाँलाई हटाइदिन्छ। भू राजनीति र आन्तरिक पावर। हेर्नुहोस्, यो चिज खेल हुँदाखेरि र जसरी उहाँले शालीन रूपले आफू प्रस्तुत हुनुभएको छ विद्या भण्डारी, त्यो रूपले अहिलेका माथिल्ला तहका कम्युनिस्टको पनि कुरा छोड्नुहोस्, कङ्ग्रेसका माथिल्ला तहका पोलिटिसियनहरू त्यसरी प्रस्तुत भएका छैनन्। यसबाट चाहिँ म इम्प्रेस छु। अब सिक्नु सबैले, तपाईँले एउटा गाली गरेको सुन्नु भएको छ विद्याजीले कसैलाई? कङ्ग्रेसले त गाली गर्न थालिसके त, शेरबहादुरका चम्चाहरूले र हाम्रो उहाँको चम्चा के अरे हाम्रो आर्जुजीका चम्चाहरूले त गाली गर्दैछन् नि त। कोही नपाएर आफ्नै कार्यकर्ता जसले चुनावमा कङ्ग्रेस यसलाई कसरी के अरे समाजवादी माधव नेपालको पार्टीलाई कुन चाहिँ डेमोक्रेटले भोट हाल्न सक्छ? मकामा त उदय शमशेर थिए, म त त्यतिखेर ललितपुरमा बस्थेँ, उदय शमशेर थिए, मलाई भोट हाल्न अप्ठ्यारो परेन। त्यहाँ अर्को पार्टीको भए म ज्यानकै भोट हाल्ने थिइनँ नि। मैले तपाईँको समानुपातिक के अरे उसमा प्रदेशको उसमा कङ्ग्रेसको थिएन, मैले भोटै हालिनँ, समानुपातिकमा हालिदिएँ, त्यति नै हो। कुनै पनि डेमोक्रेटले आफ्नो पार्टी बाहेक, डेमोक्रेटिक सोच भएको मान्छे बाहेक अर्को ठाउँमा भोट हाल्दैन। अनि त्यो हालेन भनेर तपाईँ कारवाही गर्ने लाज लाग्दैन? कङ्ग्रेसको प्रेसिडेन्टले, सभापतिले चितवनमा गएर के अरे माओवादीलाई भोट हाल्नु होइन भने कारवाही हुन्छ भनेको तपाईँले सुन्नु भएको छ नि त, हो कि होइन?
विद्रोह नै भयो त्यति बेला।
अनि त्यो विद्रोह गर्ने सक्कली कङ्ग्रेस हो नि त। बीपीले भनेकै छ, जब सत्तामा जान्छ कङ्ग्रेस त्यस बेलामा बिचौलिया र स्मगलरहरूको र ठेकेदारहरूको चङ्गुलमा पस्छ भने अहिले त्यही छ नि। अनि त्यस बेलामा विद्रोह गर्नुपर्छ भनेको छ त यिनीहरूले त विद्रोहै गरेको हो नि त। अहिले हेर्नुहोस्, यो यही काण्डले शेरबहादुरजीको पतन सुरु भएको छ। अहिले ओलीजीको मुख लिएर भारत चिढाउने, भारतभन्दा पनि उहाँले जुन ओलीले मोदीलाई गाली गरेको हुन्थ्यो नि, बीजेपीलाई गाली गरेको हुन्थ्यो नि, त्यहाँसम्म हामी पनि सहन्थ्यौँ। दुनियाँभरि भएका चाहिँ हामी सनातनीहरूको दुश्मन भयौँ। अहिलेसम्म हामी विदेश जाँदाखेरि हामीलाई के भन्थ्यो भने फ्रडको कन्ट्रीबाट आयो, के अरे करप्टको कन्ट्रीबाट आयो भन्थ्यो। अब यिनीहरू सनातनीको दुश्मन हो भनेर चाहिँ अब थपियो अर्को एउटा चाहिँ विश्लेषण थप्यो कि थपिएन? त्यो हामी बोक्ने, हाम्रो किन बोक्नु परेको, यो कसको कारणले बोक्नु परेको? 3 करोड नेपालीले यिनै नेताको लागि हो कि होइन? है, मेरो विचारमा तपाईँको क्वेसनको सबै जवाब आयो होला।
माधव नेपाल र वामदेव गौतम एक ठाउँमा हुने कुराहरू आयो। वामदेव गौतम एमालेमा जानलाई पटक पटक कहिले के कहिले के घोषणा गरे, खुट्टा उचालिराखेका थिए। अन्तत माधव नेपालको दलभित्रै उनी समाहित हुन खोज्नुको कारण के?
कहीँ जाने ठाउँ छैन, यिनीहरूको ठाउँै छैन भने तपाईँ जडिया जो हुनुहुन्छ 24 घन्टा जाँड खाने, जसको बाहिर समाजमा पनि त्यसलाई छिछि दूर दूर हुन्छ, त्यो कहाँ पस्दा चाहिँ त्यो उसको स्वागत हुन्छ भने गोजीमा पैसा छ भने त्यो भट्टीमा पस्दाखेरि मात्रै स्वागत हुन्छ। नभए अहिले हल्लिँदै हिँडेको जडिया तपाईँले देख्नुभयो भने तपाईँ बाटो काट्नुहुन्छ, त्यसले केही कुनै अपशब्द बोल्ला कि कुनै न्यु खोल्ला कि भनेर तपाईँ त्योबाट छल्नुहुन्छ कि छल्नुहुन्न। तर त्यही जडिया चाहिँ एउटा भट्टीमा गयो भने त्यो भट्टीको मालिकले के सोध्छ भनेदेखि मेरो ग्राहक आयो, त्यसको गोजीमा पैसा छ, त्यसलाई इज्जत गरेको हो नि। आज म कति भन्छु, यो हामी जस्तो 70 नागेका मान्छेको युग होइन यो। तपाईँ बुढो गोरुले जो दाइँ गर्न खोज्नुहुन्छ अनि तपाईँको दाइँ हुन्छ। यिनीहरू जहाँसुकै जाउन् गएर चाहिँ अब जसरी यहाँ शनिबार शनिबार मकामा चाहिँ यो नगरपालिकाले चाहिँ फोहोर उठाउन पठाउँछ नि, अब त्यो अहिलेको जुन परिवर्तन हुन्छ, अहिलेको जुन यो पुस्ता या जुन नेतृत्व परिवर्तन हुन्छ त्यस्तामा यी सबैलाई चाहिँ एउटा फोहोरको गाडीमा हालेर यिनीहरूलाई लगेर सिसडोल फाल्नु बाहेक अर्को ठाउँ छैन।
परिस्थिति त्यस्तो रूपमा आइसक्यो।
त्यस्तो छ।
अनि जस्तो अब यो समसामयिक राजनीतिको यो परिस्थिति बिचमा चाहिँ काठमाडौँ रस्साकसी थियो काठमाडौँ महानगर। त्यहाँ बालेन शाह कहिले विद्या भण्डारी भेट्दै थिए, कहिले शेरबहादुर देउवा भेट्दै थिए। बजेट ल्याउने एक खालको चटारो थियो। 6 महिनापछि उनले कार्यपालिका बैठक डाके, 1 मिनट पनि त्यो बैठक बसेन, डाङडुङ टुङ्गाइदिएर हिँडे बालेन शाह।
बजेट पास भयो,
बजेट त 29 गते ल्याउँदैछन्।
ल ठिक छ। अघि यो के हो भन्नुहुन्छ भने तपाईँको कुरा म एन्सर भनौँ।
कार्यपालिका उनले के गरिदिए भने हजुर हजुर, प्लिज प्लिज।
एउटा भनाइ छ क्या, लातका देउता बात से नहीं मानता है भनेको क्या। तपाईँले जसलाई लात हानेर चाहिँ काम गराउन सक्नुहुन्छ त्यसलाई लातै नहानिकन तपाईँले चाहिँ त्यसलाई काम लगाउन सक्नुहुन्न। गधालाई नचुटिकन हिँड्दैन नि गधा, हो कि होइन? हेर्नुहोस् न, विद्याजीको यसमा ठुलो रोल छ नि।
यो बैठक डाकिनुमा
बालेनलाई बोलाएकै उहाँले हो, बालेन आफू भेट गर्न गएको होइन, बोलाएको हो। किनभने उहाँ नेतृत्व लिन खोज्दै हुनुहुन्छ एमालेको, त्यही त।
एमालेको उहाँले त भनिदिइसक्नुभयो त, म एमालेमा अध्यक्ष भनिए।
अनि नेतृत्व लिने मान्छेले आफ्नो नेतृत्वको चाहिँ क्वालिटी देखाउनु पर्यो कि परेन? काठमाडौँ जो हाम्रो राजधानी हो, जहाँ 77 जिल्लाका मान्छे बस्छन्, त्यतिले नभएर विदेशी हाम्रा चाहिँ कूटनीतिकहरू यहीँ बस्छन्। जो बाहिरबाट आउँछ उसले ल्यान्ड गर्ने एक्जिट पोइन्टै यही हो, हो कि होइन? काठमाडौँ ल्यान्ड नगरिकन तपाईँ नेपालको अर्को कुना जान सक्नुहुन्न। यहाँ बेथितिबाट चाहिँ यो जुन अहिले माखे साङ्लो परेको छ ओलीजीको कारणले, ओलीजीले खेदेको हो नि बालेनलाई त, होइन? त्यसमा उहाँले एउटा राम्रो रोल खेल्नु भएको छ। अब त्यसैको नतिजा हो कि के हो, तर बजेट पास भयो भनेर भने हामीले के बुझ्नुपर्छ भने जुन यो लन्ठहरूको चाहिँ कब्जामा छ, जसले चाहिँ तपाईँको चाहिँ यस्ता कानुन पास गर्छ र 275 जनालाई चाहिँ बेकुफ बनाएर चाहिँ छलेर गर्छ, ती 275 जना मान्छेले अहिलेसम्म जाँचबुझ आयोग चाहिँ मागेको छ।
हजुर,
त्यो पास भएको कानुन चाहिँ फिर्ता माग्ने चाहिँ किन माग गर्दैन? मलाई चाहिँ त्यसो
त्यसले छानबिन गरेर टुङ्गाउने रे। त्यसैमा पनि त अर्को रस्साकसी छ नि त। समिति जुन बन्यो त्यो समिति संयोजक कि सभापति भन्नेमै लफडा परेर अहिले संसदका महासचिवमाथि कैयन प्रश्न खडा गरिरहेको छ।
यसरी गर्दा गर्दै जसरी अस्ति कन्स्टिट्युसनल बडी संवैधानिक नियुक्तिहरूमा 4 वर्षपछि सर्वोच्चले के अरे जजमेन्ट दियो कि दिएन, निर्णय गर्यो कि हो कि?
ठिक छ त भनिदियो, तर न्यायाधीश फोरमले त आपत्ति जनायो नि त फेरि।
सुन्नुहोस् न मेरो कुरा अघि, त्यसरी नै चलाउने हिसाबले अब यो देश चलेको छ।
हजुर प्लिज।
हेर्नुहोस्, त्यो मात्रै होइन, तपाईँ यही भिजिट भिसा लिनुहोस् न। भिजिट भिसालाई मैले हेर्दाखेरि यसलाई माइग्रेसन भन्छ, स्थान परिवर्तन हो। हाम्रा बाउबाजेहरू, हाम्रा पुर्खाहरू यहाँबाट सर्दा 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 आसाम गए, हो कि होइन? के अरे कालिम्पोङ गए, हो कि दार्जिलिङ गए, त्यहाँ त बाहुल्य नै छ हामी नेपालीको, होइन? त्यहाँबाट आसाम गए, आसाममा त्यत्तिकै छ, मणिपुरमा त्यत्तिकै छ, हिमाचलमा त्यति नै छ, के अरे अरुणाचलमा त्यति नै छ, नागाल्यान्डमा छ। त्यहाँबाट पुगेर त्यहाँ पनि खान नपुगेपछि बर्मा गए, बर्माबाट नेविनले खेदेको हो कि होइन नेपालीहरू, त्यही पनि अझ पनि छन् त्यहाँ। त्यस बेलामा तपाईँलाई भिसा चाहिँदैन थियो, त्यस कारणले यिनीहरू माइग्रेट भएर गए खान नपाएपछि। जो जो यहाँबाट नेपालबाट गए, अमेरिका गए, अस्ट्रेलिया गए, या अहिलेको सम्पन्नताले र अहिलेको डेभलपमेन्टले गर्दाखेरि अमेरिका जान पाए, किनभने प्लेन चढ्न पाए। प्लेन नहुँदो त जहाँ हिँड्न सक्छ त्यहाँ मात्रै जान्थे नि त। बर्मासम्म त जमिनले छुएको हुनाले, टाँसेको हुनाले त बर्मा पुगेछ, होइन? यहाँबाट श्रीलङ्का त कोही पनि पुगेको छैन नि, हो कि होइन? यो माइग्रेसन हो यो क्या, त्यो त किन भन्नुहोस् न। त्यसो भए कमसेकम यिनीहरू भिसा लिएर त गए। त्यो जुन भाइ बहिनीहरू चाहिँ मेक्सिको जङ्गलबाट गएर कति मरेर त्यहाँबाट मरेर पुगेका छन्, मेरो एकजना नातेदार पनि पुगेको छ, हेर्नुहोस् त्यहाँ, त्यही बाटोबाट। त्यसको चाहिँ हिसाब किताब हुनुपर्ने कि नपर्ने? किन माइग्रेट हुन्छ? यहाँ काम नपाएर, खाना नपाएर, हो कि होइन? तिनै माइग्रेट गरेका मान्छेको रेमिटेन्सले यो सरकार चलेको छ।
यो व्यवस्था चलेको छ, त्यस्तासँग किन पैसा लिएको हो कि होइन? आखिर यहाँबाट मलेसिया गएका छन्, यहाँबाट चाहिँ खाडी देश गएका छन्, ठगिने पनि तिनीहरू नै, यहाँ एयरपोर्टमा पनि पैसा लिने हो भनेपछि यो सरकार के हो त्यसको पो छानबिन हुनुपर्ने त। को गयो, कसरी गयो? अहिले रवि लामिछानेको कुरा आइराखेको छ होइन, ऊ पनि भिजिटै भिसामा गयो। ऊ भिजिट भिसामा गयो त के अपराध गर्यो? ऊ त गयो अमेरिकामा, उसले नागरिकता पायो, नागरिकता नदिएको भए अमेरिकाले डिपोर्ट गरिदिन्थ्यो, हो कि होइन? अहिले ट्रम्पले डिपोर्ट गर्दैछ नि त। त्यसरी लुकेर बस्ने कति छन् कति छन्, यहाँ खाना नपाएपछि त्यहाँ लुकेर बसे। तर त्यो लुकेर बस्ने आफ्नो ज्यान बचाउनको लागि पनि तपाईँ चाहिँ लुटिदिने, यो पो यसमा पो कारवाही हुनुपर्ने। त्यो लुट्ने चाहिँ को हो भने 64 सालदेखि चलेको यो ऱ्याकेट रहेछ, यो षड्यन्त्र चाहिँ 64 सालदेखिको रहेछ यो ऱ्याकेट, हो कि होइन? त्यो त प्रचण्डले भनेको, मैले भनेको त होइन। 64 सालदेखि को छ प्राइम मिनिस्टर यहाँ? कि प्रचण्ड हुनुहुन्छ, कि शेरबहादुर हुनुहुन्छ, कि माधव नेपाल हुनुहुन्छ, कि झलनाथ हुनुहुन्छ, कि हाम्रो बाबुराम हुनुहुन्छ।
बाबुराम र देउबा,
है, दुईजना त बितिसक्नुभयो, हाम्रो के अरे ऊ बितिसक्नु सिसी गिर्जाउ त 64भन्दा पहिले बित्नुभयो, हो कि होइन?
सुशील कोइराला र
यहाँ त एउटा सुशीललाई बित्नुभयो, त सबैले खाएका रहेछन् नि त।
66।
यो त त्यो गरिबको चाहिँ रेमिटेन्स पनि खाने, अनि त्यो रेमिटेन्स पठाएर म पठाउँछु भन्दाखेरि पनि त्यसको पनि घर खेत खाइदिने भनेपछि त यिनलाई नेता भन्नुहुन्छ कि दर्प पिशाच भन्नुहुन्छ? त्यो चाहिँ तपाईँहरू नै फैसला गर्नुहोस्, मेरो मुखबाट नसुन्नु।
अब यसमा त थप जानु परेन। तर अब अहिले चाहिँ मैले जुन राष्ट्रिय राजनीतिमा जे खालको परिस्थिति सिर्जना भने अघि यहाँले चाहिँ शिव चामलिङसँग सम्बन्धित विषय, अब साउन लाउन लागेछ, शिवको महिना, हिन्दू सनातनीहरूलाई त ठुलो अपेक्षा पनि छ। फ्याट्टै केपी शर्मा ओलीले यो अभिव्यक्ति दिनुको पछाडिको कारण चाहिँ के रहेछ?
मैले भने नि त, उहाँले मोदीलाई घुर्की लगाएको हो, जसरी चुच्चे नक्सा भयो, जसरी त्यो नाकाबन्दीको कुरामा भयो, त्यस मैले घुर्की लगाएँ भनेदेखि मलाई चाहिँ एन्टी इन्डियन यहाँ फिलिङ मैले बनाइदिएँ भनेर भने त्यसलाई रोक्नको लागि मेरो चाहिँ सहयोग लिन्छ भन्ने कुरो। तपाईँलाई म एउटा आफैसँग मैले नै ओलीजीलाई भनेको कुरा सुनाउँछु म। जुन बेलामा उसले नाकाबन्दी हटायो इन्डियाले र उहाँ जाने हुनुभयो भारत, हो कि होइन? त्यसपछि मात्रै मोदीले बोलायो नि त, हो कि होइन? उहाँ जाने हुँदाखेरि मेरो एक दुई रात पहिले भेट भएको थियो। म त जहिले पनि लास्ट भिजिटर, मेरो त 11 बजे टाइम आउँथ्यो। अनि मैले प्रधानमन्त्रीलाई, ओलीजीलाई भने, प्रधानमन्त्रीज्यू हजुर यो भ्रममा नपर्नु कि हजुरको कारणले यो नाकाबन्दी खोलेको हो। हजुरभन्दा हिजो मात्रै, अस्ति मात्रै प्रमुख सेनापति, प्रधान सेनापति राजेन्द्र छेत्रीजी फर्केर आउनु भएको छ र राजेन्द्र छेत्रीले त्यहाँ के भन्नुभएको छ भनेदेखि अब अराजकता सुरु हुन्छ, त्यस स्टेजमा पुग्यो यो। त्यो हुँदाखेरि नेपाल आर्मीले नेपाल कन्ट्रोल गर्न सक्दैन, त्यस कारणले यो नाकाबन्दी उठाउनुपर्छ। त्यो भनेको उनीहरूले खोलेको हो। तपाईँ यसमा चाहिँ नाक फुलाएर मोदीजीसँग न्युन खोज्नु होला। मोदीजीसँग दुईवटा मात्रै वान टु वान कुरा हुँदाखेरि दुईवटा मात्रै भन्नु होला। एउटा हाई ड्यामको कुरा गर्नुहोस्, रिजर्भयर गरेर हामी आफ्नो पानी जम्मा गर्छौँ, 3.5 महिना पानी पर्छ, अरू दिन अरू महिना पानी पर्दैन, त्यो पानी तपाईँले किन्छु भनेको छ त्यसको पैसा लिनुहोस्, माग्नुहोस्, त्यो एग्रिमेन्ट गर्नुहोस् र नेपालको सभ्यता, आस्था र संस्कृतिमा फेरि फर्काउनको लागि तपाईँ त सक्नुहुन्न, किनभने तपाईँ आफूलाई कम्युनिस्ट सम्झिनुहुन्छ। त तपाईँ जन्मसङ्ग्रह चाहिँ गर्ने वातावरण बनाइदिनुहोस्, म जन्मसङ्ग्रह गराइदिन्छु भनेर यति दुईवटा चिज भन्नुहोस्, तपाईँको गद्दी सेफ हुन्छ भनेर भन्ने मान्छे म है। त्यस बेलामा पनि तपाईँ भ्रममा नपर्नुहोस्। अहिले पनि उहाँलाई भ्रममा छ, हेर्नु, उहाँले जुन अहिले चिज गर्दै हुनुहुन्छ, उहाँले आफ्नो यो कुनी के को रिसले कसको काख फोहोर पार्नु भनेको जस्तो त्यस्तो गरेर अहिलेको यो 21औं सदीको चाहिँ टेक्नोलोजीमा चाहिँ यो चिज काम लाग्छ। योभन्दा पहिलेको मैले इन्टरभ्यूमा के भनेको छु भनेर भने पहिलेको जियो पोलिटिक्स के हुन्थ्यो, विदेशीहरूले यहाँ कसरी खेल्थ्यो भने एउटा मूर्खलाई चाहिँ अगाडि राखिदिन्थे जो आफ्नो स्वार्थ मात्रै हेर्थ्यो र जनतालाई चाहिँ आफ्नो फकाएर हुन्छ कि तर्साएर हुन्छ कि ठटाएर हुन्छ कि मारेर हुन्छ देश आफ्नो कब्जामा। इदी अमिन जस्तो, इदी अमिनलाई पनि अमेरिकाले सहायता दिएको छ नि, नभए इदी अमिन कसरी टिक्थ्यो हेर्नुहोस् अघि। त्यस्तो अवस्थामा उहाँलाई अहिलेको राजनीति के छ भन्नुहुन्छ भने पडोसीमा स्थिरता शान्ति भयो भने मात्रै आफ्नो विकास हुन्छ। त्यो चाइनाले पनि बुझाएको छ, भारतले पनि बुझाएको छ। अब तपाईँको बिचमा चाहिँ हामी छौँ, हामी श्रीलङ्का होइन नि, हामीलाई चाहिँ के अरे बाइपास गर्न या ध्यान नदिने भन्ने कुरै आउँदैन। हामी बिचमा भएको हुनाले हामी कहाँ चाहिँ अशान्ति भयो भने भारत र चाइनाको त 1100 किलोमिटरभन्दा बेसीको बोर्डरमा त यिनीहरू त भित्र छिर्छन् भनेर त म भन्दैछु नि तपाईँलाई। त्यस्तो अवस्थामा अहिले यिनीहरूसँग चाहिँ तपाईँको चाहिँ यिनीहरूको हंस उडेको छ। हंस उडेको मान्छे कस्तो हुन्छ भने उसलाई थाहा हुँदैन कता जाने, उसले के सोच्छ भने यता गयो भने म बाँच्छु, यता गयो भने बाँच्छु भनेर भन्दा भन्दा त्यो गएर एउटा खाल्डोमा पर्छ।
परिस्थिति ठ्याक्कै त्यो परिस्थितिमा पुग्यो।
त्यो
अब ट्याक्कै हामी अन्तिममा पनि छौँ। अब बुढो भए पछाडि एक खालको ऊ हुन्छ कि यही अब चामलिङ पछाडिको प्रसङ्गमा अब प्रचण्डले खाना बाँडेको प्रसङ्ग, प्रचण्डलाई त्यो चाहिँ मानव सेवा आश्रममा जान पर्ने, सामाजिक सेवामा लाग्न पर्ने, भलै अर्धाङ्गिनीको त्यो एक दिवसको रूपमा चाहिँ उहाँ त्यहाँ छिर्नुभएको पनि देखियो। त्यो सोचले चाहिँ तपाईँले जे अपेक्षा गर्नुभएको छ यो सनातनीतिर, त्यता डोर्याउँदैछ क्रमशः। यो अन्तिम प्रश्न मेरो।
होइन, मान्छेलाई जहिले पनि डर हुन्छ क्या, आफ्नो मृत्युपछि के हुन्छ। मृत्यु नहुन्जेलसम्म आफूले भोगेको हुन्छ, मृत्युपछिको दुनियाँ कसैले देखेको हुँदैन। त्यसैको लागि आस्था हो, आत्मबल गर्नको लागि। यिनीहरू सबै डरपोक हुने। हेर्नु, उहाँले आफ्नो श्रीमतीको लागि जुन गर्दै हुनुहुन्छ त्यो त धार्मिक काम हो नि त, त्यसलाई सामाजिक काम भनिँदैन। सामाजिक काम भनेको त के हो भने गोर्खाका मान्छेहरूलाई उहाँले खाना पुर्याउने गरिकन त्यहाँ बन्दोबस्त गर्न सक्नुपर्छ। त्यो सरकारको काम हो, त्यो नेताको काम हो। तपाईँले वृद्धाश्रममा गएर मन्दिरमा गएर खाना खुवाउनुहुन्छ भने त्यो आस्था प्रकट गरेको, आफ्नो डर प्रकट गरेको। त्यसै म भन्छु नि त, सुनको झलरी किन चढाउनु भयो ओलीजीले? ठोरीमा राम मन्दिरको चाहिँ मूर्ति किन पठाउनु भयो? त्यो चाहिँ तपाईँ एकछिन सोच्नुहोस् न, हो कि होइन? त आखिरमा हाम्रो डिएनए जुन हो, तपाईँ क्रिस्चियन हुनुहोस्, मुस्लिम हुनुहोस्, धर्म परिवर्तन गर्नुहोस्, तपाईँ पोलिटिकल खोल ओढेर चाहिँ म चाहिँ धर्म मान्दिनँ भन्नुहोस् कि सुत्ने बेलामा त्यसैलाई डर लाग्छ।
हजुर।
जसले त्यो हुन्छ सोध्छ त्यो गर्छ। अहिले देश अब परिवर्तनको सङ्घारमा उभिएको छ। कङ्ग्रेसमा एक प्रकारको विद्रोह सुरु भइसक्यो, एमालेमा विद्या भण्डारीजी बलियो भएर आउँदै हुनुहुन्छ। यति दुई पार्टीबाट जब परिवर्तनको सुरु हुन्छ नेपालमा, यी बुढापाका तपाईँले अघि भन्नुभयो नि वामदेवजीहरू, माधवजी, यी सबैका दिन गए, तपाईँहरू यङ जेनेरेसनको दिन आओस्, तपाईँहरूले नेतृत्व लिनुहोस्, मेरो कामना त्यो।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।